हुन्छ, एउटा मानसिक तनावहरू या कि मानसिक रोगमा पनि तपाईँको हुन्छ। धेरैजना जसलाई हामी ट्राइकोटिलोमेनिया भन्छौँ, ट्राइकोटिलोमेनिया, जसमा कि तपाईँको कोही मान्छेको बानी के हुन्छ भने यसरी कपाल तान्ने हुन्छ, त्यो एरियामा तान्दै तान्दै त्यो एरियाको चाहिँ पुरै खाली गर्दछ, अगाडिकै तानेर तानेर यसरी तानेर प्लिकिङ गरेर प्लग गर्दै गर्दै त्यहाँ खाली गर्नुहुन्छ। त्यो पर्मानेन्टली ड्यामेज भएको हुँदैन। बिस्तारै चाहिँ यदि त्यो मानसिक तनाव, त्यो मानसिक रोगलाई यदि कम गर्यो भने त्यो आफै फेरि उम्रिन्छ र निको हुन्छ। त्यही भएर चाहिँ म लास्टमा के भन्छु भने अब हामी यदि कपाल झर्ने समस्याहरू भएको छ, अब म नुहाउँदाखेरि या कपाल कोर्दाखेरि तपाईँको कपालहरू यदि देखिरहेछ, त्यसले गर्दा धेरै टेन्सन भइरहेछ, अब आज कपाल झरिरहेछ, भोलि फेरि नुहायो भने फेरि मेरो कपालले पुरै सकिन लाग्ला कि भनेर चाहिँ डरले चाहिँ धेरै दिनमा कपाल धुने हुन्छ। धेरैजनाको धेरै दिनमा कपाल धुने बानीहरू हुन्छ। त्यसले गर्दा चाहिँ अझ डेन्ड्रफहरू बढ्दै जान्छ, डेन्ड्रफ बढ्दै जान्छ र अझै त्यो फोलिकल एरियालाई चाहिँ ब्लकेज गरिदिन्छ। जुन अनुसार स्वेटिङहरू हुन्छ, जाम यदि हुन्छ, कपालहरूमा चाहिँ ओइलहरू नलगाउने, त्यो खास गरी बेलुकातिर तपाईँ चाहिँ कपालमा चाहिँ ओइल लगाएर मसाज गर्नु र बिहानतिर नुहाउँदा चाहिँ हुन्छ। तर चाहिँ केयरफुल हुनुपर्छ। यदि त्यस्तो भएको छ भने सल्लाह सुझाव लिनुपर्छ र यो।